ल, यो क्वेसनमा पुर्याएर छोडिदिएको थिएँ नि मैले, याद छ हिजो? A nucleus initially at rest decays into two daughter nucleus with the ratio of velocity 1:8. Find the ratio of radius of daughter nucleus भनेर यहाँ छोडेको छ हामीले। यहाँसम्म पुर्याएर कति निकाल्यो यसको एन्सर भन त? कसैले सल्भ गरेको गरेन यसलाई? भन न, भन भन भन। ल, यो क्वेसनमा न्युक्लियस तिम्रो चाहिँ एउटा न्युक्लियस है इनिसियली रेस्टमा थियो। अब जुन चिज पनि रेस्टमा छ भने त्यसको लिनियर मोमेन्टम कति हुन्छ भन? जेरो हुनु पर्यो। अब यो डिकेज हो दुईटा डटर न्युक्लियसमा, दुईटा डटर न्युक्लियसमा डिकेज हुँदै गर्दाखेरि डटर न्युक्लियसहरूको let's यो वान अर्को टूमा टुक्रियो होला। यो दुईटाको भेलोसिटीको रेसियो तिमीलाई प्रोभाइडेड छ, दुईटाको भेलोसिटीको रेसियो दिएको छ तिमीलाई 1:8। डिकेज हुँदा दुईटा चाहिँ 1:8 भेलोसिटी छ त्यो दुईटा डटर न्युक्लियसको रेसियो उछिटिएर गयो होला। अब यी दुईटा डटर न्युक्लियसहरूको रेडियसको रेसियो कति भन्दैछ? रेडियसको रेसियो, डटर न्युक्लियसहरूको रेडियसको रेसियो कति भन्दैछ? अब यहाँबाट तिमीले के बुझ्नु पर्यो भने यहाँ रेडियस र भेलोसिटीको रिलेसन डेभलप गर्नु पर्यो। रेडियस र भेलोसिटीको रिलेसन डेभलप भयो भने हुन्छ। अब तिमीहरूले कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने पढेको थियौ है। अब सुरुमा इनिसियल्ली मोमेन्टम जेरो छ भने त्यो सिस्टमको फाइनल मोमेन्टम पनि जेरै हुनुपर्छ। अब मतलब फाइनल मोमेन्टम जेरो हुनको लागि त्यो 1 र 2 को मोमेन्टम इक्वल एन्ड अपोजिट हुनु पर्यो, तब कि दुईटा मोमेन्टम जोड्दाखेरि जेरो आउँछ। सुरुमा जेरो छ भने पछि पनि त फाइनल्ली जेरो हुनु पर्यो नि। त जेरो हुनको लागि के हुनु पर्यो त? त्यो डटर न्युक्लियसहरूको मोमेन्टम इक्वल एन्ड अपोजिट भइदियो भने न जोड्दा जेरो आउँछ हैन। इनिसियल जेरो भएपछि फाइनल पनि जेरो आउँछ। फाइनल जेरो आउनु र 1 र 2 को जोडेर जेरो आउनु पर्यो। 1 र 2 को मोमेन्टम इक्वल एन्ड अपोजिट भइदियो भने, यदि इक्वल एन्ड अपोजिट भइदियो भने तब न दुईटा जोड्दाखेरि जेरो आउँछ होइन र? बुझ्छौ? जस्तो गन फायर गर्दाखेरि गनको इनिसियली मोमेन्टम जेरो छ, अब पछि पनि त सिस्टमको मोमेन्टम जेरो हुनको लागि बुलेटले जुन मोमेन्टम बोकेर जान्छ गन त्यति नै मोमेन्टमको साथ पछाडि रिक्वायल गरेपछि त टोटल मोमेन्टम जेरो हुन्छ नि। यहाँ पनि त्यस्तै हो है। इनिसियली मोमेन्टम जेरो छ भने चाहिँ फाइनल मोमेन्टम पनि जेरो हुनुपर्छ। फाइनल मोमेन्टम जेरो हुनको लागि 1 र 2 को मोमेन्टम इक्वल अपोजिट हुनु पर्यो, बुझ्छौ? भनेपछि दुईटाको मोमेन्टम इक्वल अपोजिट रहेछ भन्ने कुरा बुझ्यो। अब मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। अब न्युक्लियसको मास लेख्दाखेरि मैले सिम्पली त्यसको मास नम्बर लेखे हुन्छ इन्टु 1 AMU भनेको थिएँ मैले, A1 into velocity V1। Momentum अर्कोको मास त्यसको A2 velocity V2। मैले हिजो सिकाएको थिएँ नि मास अफ न्युक्लियस भनेको A into 1 AMU भनेर। अब A1 by A2 बराबर कति आयो? V2 by V1। अब मैले तिमीलाई रेडियस र मास नम्बरको रिलेसन के थियो भन त? रेडियस प्रोपोर्सनल टु ए को पावर 1/3 भनेर सिकाएको थिएँ, अथवा R cube proportional to A पनि भन्न पाइन्छ तिमीले, R cube proportional to A भन्न पाइन्छ। यो हामीले पढेको थियौँ थिएन? बोल न, यस नो हो? कोही म्युट त छैन नि?
Yes, sir.
ल, अब त्यसो भने यही हामीलाई त रेडियस चाहिएको छ भनेपछि हेर त मास नम्बरको ठाउँमा आर क्युब लेख्थ्यो भइगयो। यहाँनिर A1 A2 को ठाउँमा R1 by R2 को पावर क्युब लेख्थ्यो भयो, बराबर V2 by V1। अब V2 by V1 भनेको कति छ यहाँ हेर त, R1 by R2 भनेको कति आउने भयो? V2 by V1 भनेको कति दिएको छ हामीलाई? माथि V1 by V2 provided छ कति? 1/8। V2 by V1 भनेको कति भयो? 8/1। अब त्यो यताको क्युब यता आउँदाखेरि चाहिँ 1/3 भएर आइदियो। 8 को पावर 1/3 भनेको कति भयो त? 2:1। सो रेडियसको रेसियो रहेछ 2:1। भेलोसिटीको रेसियो 1:8 भन्दाखेरि रेडियसको रेसियो रहेछ 2:1। अब एउटा समस्या के लाग्छ भने यो चाहिँ मैले एनबीको तरिकामा गरिदिएँ तिमीलाई है।
तर इन्ट्रान्समा त यसरी जाँदा त टेक्स टाइम, फेरि हामीसँग त्यस्तो रफ पेपर पनि दिएको हुँदैन सल्भ गर्नलाई। सो हामीले सर्टकट चाहिँ युज गर्नुपर्ने हुन्छ, सर्टकट युज गर्नुपर्ने हुन्छ। के सर्टकट प्रयोग गरौँ त भन्दाखेरि यसको लागि है, यो क्वेसन गर्नलाई तिमीले चाहिँ सर्टकट चाहिँ के गर भने radius of daughter nucleus is inversely proportional to 1/3 of their velocity है त। यो ट्रिक फलो गरिदियो, यसबाट जाऊ। Radius is inversely proportional to 1/3 of के अरे भीको पावर 1/3 होइन, भेलोसिटीको पावर 1/3। ल यसरी गरिदियो। यदि कुनै एउटा न्युक्लियस टुक्रिएको छ, डटर न्युक्लियस दुईटा बनेका छन्, अब तिनीहरूको भेलोसिटीको रेसियो दिएको छ, रेडियसको रेसियो सोधेको छ भने रेडियस र भेलोसिटीलाई यसरी रिलेट गरिदियो, आर इन्भर्सली प्रोपोर्सनल। सर्टकटमा गर्नलाई चाहिँ यो प्रोसेसमा जानु परेन। बुझ्दा चाहिँ के कसरी आएको त त्यो रिलेसन भने त्यो दुईटाको मोमेन्टम इक्वल अपोजिट हुन्छ, त्यहाँबाट यहाँनिरबाट रिलेसन आएको हो त्यो। अब त्यो त देखाउनु पर्दैन प्रोसेस, यो युज गरिदिने, ठिक छ। यो सर्टकट युज गर्ने, बुझ्छौ? केही छ यसमा गुनासो?
सर, यो एनइबीको फेरि बुझाइदिन्छु, एनइबीको मोडलबाट।
सुरुमा के भनेको क्वेसन त बुझ्यौ कान्छो?
यस सर, क्वेसन बुझेँ।
क्वेसन भनेको कुरा बुझ्यौ भने सुरुको मोमेन्टम जेरो छ भनेपछि फाइनल्ली मोमेन्टम जेरो हुनुपर्छ, त्यो कन्जर्भेसन अफ मोमेन्टमले त्यही भन्छ
यस सर।
त। अनि फाइनल जेरो हुनको लागि दुईटा डटर न्युक्लियसको मोमेन्टम इक्वल एन्ड अपोजिट हुनुपर्छ है पर्दैन?
पर्छ।
तब न क्यान्सल भएर जेरो हुन्छ। अब त्यही हो, P1 बराबर P2 गर्नु पर्यो। अनि मोमेन्टम भन्ने के हो त? मास इन्टु भेलोसिटी हो कि होइन?
हो।
मास भनेको न्युक्लियसको मास के हो त? Simple A into
one am होइन, वान ए होइन, त्यसको इलेक्ट्रोनको चाहिँ 1 MU।
A into 1 AMU लेखेको हुन्छ हुँदैन? हिजोको जेनरल एस्पेक्ट बुझेको थिएन?
Yes sir, yes sir.
हिजो लेखाएको जेनरल जुन कुरा भनेको छ नि, जेनरल कुरा भन्दा फेरि इग्नोर गरेर बस्छ सब कुराहरू, यहाँ कुनै नचाहिने कुरा लेखेको हुँदैन। ए इन्टु 1 एमयु, अर्को पनि A2 into 1 AMU, mass त आइहाल्छ नि त, 1 एमयु 1 एमयु दुइटैबाट काटिहाल्छ भनेपछि सिम्पली A1 मास भयो, अर्कोको मास A2 भयो, भेलोसिटी B1 B2। अब A1 by A2 को रेसियो आयो। अनि ए र आरको रिलेसन के थियो फेरि? हिजो सिकाएको नि रेडियस र मास नम्बरको रिलेसन, रेडियस र मास नम्बरको रिलेसन सिकेको हो कि होइन?
सिकेको सर।
त्यही हो, यहाँबाट ए को ठाउँमा मैले आर क्युब राखेँ, बुझ्यो?
ए सर, बुझेँ सर।
त्यसरी गर्नु यो मेथड। अब यो मेथड फलो गरेर इन्ट्रान्समा काम छैन, उयो बुझ्नलाई काम लाग्यो कि, तर के गर्नु पर्यो त भन्दाखेरि सर्टकट युज गर्ने, आर इन्भर्सली प्रोपोर्सनल टु भीको पावर 1/3 गर्ने, रेडियसको रेसियो कम्पेयर गरिदिने भेलोसिटीको रेसियो दिएपछि, ठिक छ?
Yes, sir.
ल यसरी जाऊ अगाडि बढ। अब तिमीलाई अर्को टर्म नि न्युक्लियर फोर्स भनेको के हो भनेर मैले भने कि भनिनँ तिमीलाई? न्युक्लियर फोर्सको बारेमा हिजो चर्चा भयो।
No, sir.
Nuclear force भनेको चाहिँ नि कस्तो हो भने नि, यो चाहिँ जसले न्युक्लियनलाई बाइन्ड गर्छ है, the force between two nucleon which bind them to form nucleus है is called nuclear force, is called nuclear force भनेर लेख हैन। दुईटा न्युक्लियनलाई बाइन्ड गर्ने, दुईटा न्युक्लियनको बिचमा लाग्ने फोर्सलाई हामी न्युक्लियर फोर्स भन्छौँ है। यो चाहिँ it is strongest force in universe, यो सबसे स्ट्रङ्गेस्ट फोर्स हो युनिभर्समा है। यो न्युक्लियर फोर्स भनेको चाहिँ लगभग तिम्रो 10 to the power 43 times stronger than gravitational force है, र 10 to the power 6 times stronger than weak force, र अर्को 100 times stronger than electromagnetic force है, इलेक्ट्रोम्याग्नेटिक फोर्स।
हेर, यो डिफ्रेन्ट टाइपका फोर्सहरू फेरि म पार्टिकल फिजिक्समा आउँछ। जीएफ भनेको ग्राभिटेसनल फोर्स, डब्लुएफ भनेको विक फोर्स, इएफ भनेको electromagnetic force. Electromagnetic force strongest force in universe भनेर सोध्यो भने न्युक्लियर फोर्समा टिकान, विकेस्ट फोर्स इन युनिभर्स भन्यो भने ग्राभिटेसनल फोर्समा, विकेस्ट फोर्स भन्यो भने ग्राभिटी, स्ट्रङ्गेस्ट फोर्स भन्यो भने न्युक्लियर फोर्स। स्ट्रङ्गेस्ट फोर्स ल कति टाइम्स स्ट्रङ्गर कहिलेकाहीँ सोध्ला यिनीहरूको रेसियो, स्ट्रेन्थको रेसियो। र यो न्युक्लियर फोर्स चाहिँ खालि के हुन्छ भने यसको रेन्ज अफ न्युक्लियर फोर्स भनेको चाहिँ के हुन्छ भने विदिन the nucleus, न्युक्लियसको साइज भनेको 10 to the power -15 meter, यो रेन्जमा मात्रै एक्ट गर्छ न्युक्लियर फोर्स। योभन्दा ठुलो रेन्जमा चाहिँ न्युक्लियर फोर्स एक्ट, दुईवटा न्युक्लियनलाई योभन्दा ठुलो डिस्टेन्समा राख्ने हो भने न्युक्लियर फोर्स भ्यानिस हुन्छ, न्युक्लियर फोर्स भ्यानिस हुन्छ है। दुईटा न्युक्लियसलाई, दुईटा न्युक्लियनलाई 10 to the power -15 meter भन्दा पनि ठुलो सेपरेसनमा राख्यो भने त्यति बेला न्युक्लियर फोर्स हराउँछ है त। अब न्युक्लियर फोर्स भनेको एक्ट गर्ने को को बिचमा त भन्दा दुईटा न्युक्लियनको बिचमा त they must be within the separation of 10 to the power -15 meter यो हुनुपर्छ। र यो न्युक्लियर फोर्स भनेको चाहिँ it is charge independent force, it is charge independent force, चार्जमा depend गर्दैन, चार्ज इन्डिपेन्डेन्ट फोर्स। अब यो फोर्स खास के कारणले गर्दा एक्ट गर्छ त भन्दाखेरि सुन, फोर्स एक्ट गर्नलाई केही न केही चिजहरू दुईटा न्युक्लियनको बिचमा, जस्तो यहाँ न्युक्लियर फोर्स भनेको त प्रोटोन प्रोटोन बिचमा एक्ट गर्ने, प्रोटोन न्युट्रोनको बिचमा एक्ट गर्ने, न्युट्रोन न्युट्रोनको बिचमा एक्ट गर्ने फोर्स हो न्युक्लियनको बिचमा भनेपछि। अब यो प्रोटोन प्रोटोन, प्रोटोन न्युट्रोन या न्युट्रोन न्युट्रोनको बिचमा खास के त्यस्तो चिज छ जसले गर्दाखेरि न्युक्लियर फोर्स आयो त, केले गर्दा बाइन्ड भयो भन्दाखेरि फोर्स आउनको लागि यिनीहरूले चाहिँ केही न केही चिजहरू म्युचुअली सेयर गरिरहेको हुन्छ। Proton proton, proton neutron, neutron न्युट्रोनहरूले चाहिँ एउटा पाई मेजोन्स भन्ने, जस्तो म एउटा तिमीलाई भन्छु, दुईवटा डग छन्, लेट्स चाहिँ डग वान डग टू, दुईवटा कुकुरहरू छन्। यो दुईवटा कुकुरहरूलाई हामीले आपसमा जोडाइदिनु पर्यो भने यिनीहरूलाई के हो त, एउटा हड्डी, फ्रेस बोन, मैले बोन सेयर गरिदिएँ ल, यिनीहरूलाई चाहिँ एउटा फ्रेस बोन दिने हो भने अब यो हड्डीको कारणले गर्दाखेरि कुकुरहरू के हुन्छ, जोडिन्छ। किनभने अब फ्रेस बोन, हड्डी त कुकुरले हड्डी छाड्दैन, डग वानले पनि त्यो हड्डी तानिरहेको छ, डग टूले पनि तानिरहेको छ, दुइटैले तानातान गर्दाखेरि यिनीहरू त एक आपसमा के भयो त, बाइन्ड भयो। त्यस्तै यहाँ proton proton, proton neutron, neutron न्युट्रोनलाई bind गर्नको लागि पनि होइन, यो प्रोटोन प्रोटोन डग भयो भने यिनीहरूलाई चाहिँ हामीले बाइन्ड गर्नको लागि सेयर गर्ने चिज के हुने त भन्दाखेरि पाई मेजोन्स भन्ने पार्टिकल है, पाई मेजोन्स भन्ने पार्टिकल चाहिँ एज अ बोनको रूपमा यिनीहरूले सेयर गरिरहेको हुन्छ। Proton proton, proton neutron, neutron न्युट्रोनको बिचमा पाई मेजोन्स भन्ने पार्टिकल सेयरिङ हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त, न्युक्लियर फोर्स जन्मिन्छ भन्छ क्या। त्यसलाई भन्छ mesons theory of nuclear force. भनेपछि मेजोन्स थ्योरी अफ न्युक्लियर फोर्सले के भन्ने हो भने according to Meison's theory of nuclear force, theory of nuclear force, due to the exchange of nuclear force between two nucleon is due to the exchange of option A मा pi mesons, B मा K mesons, C मा eta mesons भनेर सोध्दा कहिलेकाहीँ कुन मेजोन्स भन्दै थिएँ मैले, pi mesons. Nuclear force, Meison's theory of nuclear फोर्सले के भन्छ भने न्युक्लियरको बिचमा लाग्ने न्युक्लियर फोर्स चाहिँ कुन चाहिँ मेजोन्सको एक्सचेन्जले गर्दाखेरि डेभलप हुन्छ भनेर सोध्दछ, त्यो चाहिँ पाई मेजोन्स। तिमीलाई मैले बुझाउनको लागि डग बोन एनालोगी क्रिएट गरिदिएको छु कि दुईवटा डगहरूले बोन सेयर गरेपछि तिनीहरू बाइन्ड भए जस्तै प्रोटोन प्रोटोन या प्रोटोन न्युट्रोन या न्युट्रोन न्युट्रोनले पनि पाई मेजोन्सको सेयरिङले गर्दाखेरि त्यो will be binded with each other.
त्यही कारणले गर्दा डेभलप भएको फोर्सलाई हामीले न्युक्लियर फोर्स भन्यौँ। सो न्युक्लियर फोर्सको लागि रेस्पोन्सिबल मेजोन्स पाई मेजोन्स रहेछ। कुन मेजोन्स रहेछ? पाई मेजोन्स। पछाडि पार्टिकल फिजिक्समा मेजोन्सका टाइप्सहरू आउँछन्, pi mesons, K mesons, eta mesons, पाईभित्र पनि pi plus, pi zero, pi minus, different mesons आउँछन्। अहिलेको लागि पाई मेजोन्सको सेयरिङले गर्दा proton proton, proton neutron, neutron न्युट्रोनको बिचमा र न्युक्लियर फोर्स डेभलप हुँदो रहेछ। यो न्युक्लियर फोर्स चार्जसँग डिपेन्ड गर्दैन, चार्ज इन्डिपेन्डेन्ट फोर्स। कुन रेन्जमा एक्ट गर्छ? 10 to the power -15 मिटरको रेन्जमा। अब मैले भनेका कुराहरूबाट एमसिक्यू बनाइदिँदै जाला, ती पोइन्टहरू याद गर्दै जाने। ल ठिक छ, यहाँसम्म केही सोध्नुपर्ने कुरा छ भने भन। म तिमीलाई भन्छु, छ यहाँसम्म केही सोध्नुपर्ने? अब हेर है त, proton proton, proton neutron, neutron न्युट्रोनको बिचमा एक्ट गरेको न्युक्लियर फोर्स, यो एफपिपी, यो एफपिएन, यो FNN। Now order of these nuclear forces के हुन्छ? अर्डर प्रोटोन प्रोटोन बिचको न्युक्लियर फोर्स बढी हुन्छ कि प्रोटोन न्युट्रोन बिचको बढी हुन्छ कि? ल मलाई एन्सर दिने ट्राई गर। सबैको बिचमा बराबरी हुन्छ कि अर्थात् न्युट्रोन न्युट्रोन बिचमा बढी हुने हो कि त्यसपछि प्रोटोन न्युट्रोनमा सबसे कम प्रोटोन प्रोटोनमा हुने हो कि के हुने हो त? न्युक्लियर फोर्सको अर्डर मलाई भन्नु पर्यो, न्युक्लियर फोर्सको अर्डर भन्नु पर्यो मलाई। ल यो तिनवटा फोर्सको, यो न्युक्लियर फोर्सहरूको अर्डर के हुन्छ? प्रोटोन प्रोटोन बिचमा एक्ट गर्ने न्युक्लियर फोर्सलाई मैले एफपिपी भन्ने, प्रोटोन न्युट्रोनको बिचको न्युक्लियर फोर्सलाई एफपिएन भन्ने, न्युट्रोन न्युट्रोन बिचको न्युक्लियर फोर्सलाई एफएनएन भन्ने। अब यिनीहरूको अर्डर के हुन्छ मलाई भन्नु त, यिनीहरूको रिलेसन के हुन्छ?
इक्वल।
ल भन यसको के हुन्छ?
इक्वल हुन्छ सर।
यो इक्वल हुन्छ, ठिक, गुड। न्युक्लियर फोर्स चाहिँ चार्ज इन्डिपेन्डेन्ट फोर्स हो, त्यो चाहे हरेक सेट अफ न्युक्लियनको बिचमा सेमै लाग्छ, यो स्याचुरेटेड भन्छौँ। प्रोटोन प्रोटोन बिचमा, प्रोटोन न्युट्रोन बिचमा या न्युट्रोन न्युट्रोन बिचमा एक्ट गर्ने न्युक्लियर फोर्स सबै के हुन्छ? बराबरी नै हुन्छ। सो न्युक्लियर फोर्सलाई हामी त्यही भएर स्याचुरेटेड फोर्स भन्छौँ ल। यो बराबरी हुने प्रोपर्टीलाई स्याचुरेसन प्रोपर्टी भन्छ। Nuclear force is saturated force, saturated force. ल यसको चार्ज के हो सँग डिपेन्डै गर्दैन, स्पिनमा डिपेन्ड गर्छ। अब स्पिन भन्ने कुरा हामी प्लस टूमा इन्ट्रोड्युस गर्दैनौँ। Nuclear force is saturated force. Saturated means सबै न्युक्लियनको बिचमा सेमै लाग्छ, चाहे प्रोटोन प्रोटोन, चाहे प्रोटोन न्युट्रोन, चाहे न्युट्रोन न्युट्रोन होस्, सबैको बिचमा सेम फोर्स एक्ट गर्छ, सेम फोर्स एक्ट गर्छ। ठिक छ। ल अब मलाई अर्को क्वेसन एन्सर देऊ। यदि प्रोटोन प्रोटोनको सेपरेसन 10 to the power -15 मिटरमा छ, सरी 10 to the power -10 मिटरमा छ भने प्रोटोन प्रोटोन बिचको सेपरेसन 10 to the power -10 मिटरको सेपरेसनमा छ भने यति बेला यिनीहरू बिचमा हुने फोर्स के हो त? The major force between two proton is nuclear force, electrostatic force, gravitational force के हुन्छ होला भन्न सक्छौँ? यदि दुईटा proton 10 to the power -10 मिटरको सेपरेसन राख्यो भने अब हुने फोर्स के होला? अहिले फोर्स के हो?
Gravity.
Gravitational.
10 to the power -10 मिटरको राखेपछि एटोमिक अर्डरमा आयो कि आएन? यो न्युक्लियर फोर्स यस्तो बेलामा देखिने कि नदेखिने? न्युक्लियर फोर्सको लागि रेन्ज कति हुनु पर्थ्यो?
10 to the power -15.
10 to minus 15.
त्यही भएर अब यति बेला न्युक्लियर फोर्सको कुरा भएन। अब कुन 10 to the power -10 मिटरको सेपरेसनमा आएपछि कुन फोर्स चाहिँ भयो त भन त? इलेक्ट्रोस्ट्याटिक फोर्स। ग्राभिटेसनल फोर्स भन्दा पनि शक्तिशाली हो इलेक्ट्रोस्ट्याटिक फोर्सहरू।
बुझ्यौ? So major force is electrostatic force. Major force is force 10 to the power minus 10 meter भनेको size of atom, atomic force, electrostatic force, electrostatic force है, इलेक्ट्रोस्ट्याटिक फोर्स। त्यही प्रोटोन प्रोटोन बिचको distance 10 to the power minus 15 meter भयो भने के भन्ने फेरि?
Nuclear force.
हो, न्युक्लियर फोर्स। त्यही भएर रेन्ज पनि याद गरिराख्नु जरुरी छ। के पनि याद गर्नु पर्यो? रेन्ज पनि है त। ल, न्युक्लियर फोर्सको बारेमा यति पोइन्टहरू याद गरिराख्नु, त्यसैबाट केही क्वेसनहरू सेट गरिदियो भने एन्सर दिनु। न्युक्लियर फोर्सको लागि रेस्पोन्सिबल मेजोन्स को रहेछ भन्दाखेरि पाई मेजोन्स। ल, अब अर्को पार्टतिर लाग्छु म तिमीहरूलाई। सानो टर्महरू याद गर्दै जाऊ। मास डिफेक्ट भन्ने टर्म सुनेको छौ? मास डिफेक्ट, नयाँ न्युक्लियस बन्दाखेरि चाहिँ केही मास प्रोटोन न्युट्रोनले लस गर्छन्, that is called mass defect है। The total lost mass of nucleon भन्न सक्छौ नि during the formation of nucleus. नयाँ न्युक्लियस बन्ने क्रममा कति मास प्रोटोन न्युट्रोनबाट लस भयो, that is called mass defect है। लस भयो, that is called mass defect. अब प्रोटोन न्युट्रोनले कति मास लस गरे भन्ने कुरा चाहिँ अब जस्तो हामीले चाहिँ के गर्नु पर्यो भने, जस्तो यहाँ हेर्ने, अब हामीसँग फ्री प्रोटोन न्युट्रोनहरू थियो होला नि होइन, फ्री न्युक्लियन थियो होला। फ्री न्युक्लियनहरूलाई त हामीले फ्रिली जोख्न मिल्छ। कतिवटा प्रोटोन थियो होला? जेटवटा। कतिवटा न्युट्रोन थियो होला? ए माइनस जेटवटा। टोटलमा न्युक्लियनहरू कतिवटा छन्? एवटा। अब यिनीहरूलाई फ्रिली जोख्दै गर्दाखेरि सुन, फ्रिली जोख्दाखेरि एउटा प्रोटोनको मास कति आयो? एमपी। जेटवटा प्रोटोनको कति भयो? जेट एमपी। प्लस एउटा न्युट्रोनको मास कति होला? एमएन। ए माइनस जेटवटा न्युट्रोनको मास कति भयो त? A minus Z into MN. यो गर्ने बित्तिकै प्रोटोनको टोटल मास र न्युट्रोनको टोटल मास आयो, भनेको न्युक्लियनको टोटल मास आयो फ्रिली जोख्दाखेरि। जब तिनीहरू चाहिँ बाइन्ड भएर न्युक्लियस फर्मेसन गर्छन्, न्युक्लियस फर्मेसन गरेपछि पनि तिनीहरूलाई हामीले जोख्यौँ भने अलग अलग जोख्नु र एकै ठाउँ राखेर जोख्दाखेरि आखिरी आउनुपर्ने मास त एउटै थियो होइन। तर अब यो न्युक्लियसलाई एकै ठाउँमा लगेर जस्तो चारवटा एप्पल छुट्टा छुट्टै गरेर वेट लिनु र अनि एकै ठाउँमा राखेर वेट लिँदाखेरि आखिरी छुट्टा छुट्टै वेट लिएर जोखेको टोटल जोडेर आउने र एकैचोटि राख्दाखेरि आउने त एउटै हुनुपर्थ्यो। चारवटा स्याउ तिमीले चाहिँ वेट मेसिनमा वान बाई वान लगेर जोख अनि कति कति आयो रिडिङ त्यो सबै जोड। अर्कोचोटि चाहिँ चारैवटालाई एकैचोटि राखेर जोख, त भ्यालु त उही आउँछ, रिडिङ त एउटै आउनुपर्छ टोटलमा। अब यहाँ पनि हामी एक्सपेक्टेसन त्यही हो, प्रोटोन न्युट्रोनलाई फ्रिली हामीले चाहिँ वेट लिँदै जाँदाखेरि टोटल प्रोटोनको मास जेट एमपी, न्युट्रोनको मास ए माइनस जेट एमएन भइदियो। अब आखिरी ती प्रोटोन न्युट्रोनहरू बाइन्ड भएर न्युक्लियस बनाएपछि सङ्ख्या त टोटलमा के त प्रोटोनको सङ्ख्या जेटै छ, न्युट्रोनको सङ्ख्या ए माइनस जेटै छ, बस यिनीहरू बाइन्डेड भएका छन्। अब छुट्टा छुट्टै जोख्न मिल्दैन, एकमुष्ट जोख्दाखेरि चाहिँ यिनीहरूको मास आयो टोटल फ्रिली जोख्दाखेरिको मासभन्दा कम मास देखियो। न्युक्लियसको मास चाहिँ let's say am भयो होइन, मास न्युक्लियसको मास एम भयो। भनेको मतलब के भयो त भन्दाखेरि प्रोटोन न्युट्रोनको मास छुट्टा छुट्टै जोख्दा भन्दा तिनीहरूलाई एकै ठाउँमा राखेर जोख्दाखेरि मास कम आयो, भनेको न्युक्लियनको मास चाहिँ न्युक्लियसको भन्दा कम आयो भन्न सक्छौ तिमीले। मास डिफेक्ट भनेको अब कतिले कम आयो, that is called mass defect. त्यो के हो त? Total mass of nucleon minus mass of nucleus, mass of nucleus individually जोख्दाखेरि आउने टोटल मास र एकै ठाउँ राख्दाखेरि जोख्दाखेरि आउने मास चाहिँ कम देखियो, त्यसलाई मास डिफेक्ट भन्यौँ। म्याथमेटिकली निकाल्नु पऱ्यो भने मास डिफेक्ट निकाल्न के गर्नु पर्यो त? Total mass of proton ZMP, total mass of neutron A minus Z into MN minus mass of nucleus. यति गर्ने बित्तिकै will get mathematically the value of mass defect है। अब नयाँ न्युक्लियस बन्दाखेरि न्युक्लियनले एउटा मासको योगदान कन्ट्रिब्युसन गरे, मास लस्ट गरे। अब त्यो लस्ट भएको मास कहाँ गयो त थाहा छैन, तर नयाँ न्युक्लियस निर्माण हुने क्रममा केही इनर्जी रिलिज भएको देखियो क्या, केही इनर्जी रिलिज भएको देखिन्छ। अब हामीले चाहिँ यो इनर्जी कहाँबाट आयो ल त? एकचोटि आइन्स्टाइनलाई सम्झ्यौँ। आइन्स्टाइनले के भन्थ्यो भने मास र इनर्जी इक्विभ्यालेन्ट फर्म हो भन्थ्यो।
अब यताबाट प्रोटोन न्युट्रोनको मास हराएको छ, उता इनर्जी देखा परेको छ भनेपछि पक्कै त्यही हराएको मास नै इनर्जीको फर्ममा देखा परेको हुनुपर्छ। अनि यो इनर्जी फ्यालेको कारणले गर्दाखेरि प्रोटोन न्युट्रोनहरू बाइन्ड भएको होला, किनभने इनर्जी भयो आफूसँग भने त कोही पनि बाइन्ड हुँदैन, फेरि फ्री भइहाल्छ। इनर्जी फ्यालिदियो भने चाहिँ अब के हुन्छ, आफूसँग इनर्जी नभएपछि अर्कोसँग गएर मिल्नुपर्ने हुन्छ फेरि, होइन? त्यस कारणले गर्दा यो इनर्जी फ्यालेको कारणले गर्दा प्रोटोन न्युट्रोनहरू बाइन्ड भएको होला, त्यही भएर यो इनर्जीको नाम बाइन्डिङ इनर्जी भन्नु पर्यो। यो बाइन्डिङ इनर्जी भनेको सिम्पली यही मास डिफेक्ट बराबरको इनर्जी भनेर बुझ्नु पर्यो हामीले, किनभने यताबाट मास हराएको थियो। कुरा बुझ्छौ? भनेपछि यो हराएको मास चाहिँ एज अ इनर्जीको फर्ममा देखा परेको छ, त्यही इनर्जी रिलिज भएको कारणले गर्दा प्रोटोन न्युट्रोन बाइन्ड भयो भनेपछि त्यो इनर्जीलाई हामी के भन्नु पर्यो? त्यो इनर्जीलाई के भन्नु पर्यो भन्नु त?
Binding energy.
Binding energy भन्नु पर्यो है। Binding energy, binding energy, binding energy B। यो भनेको के हो त भन्दाखेरि the total energy released during the formation of nucleus। अथवा यसलाई यसरी भन्यो भने भयो, जति इनर्जी रिलिज भएको छ त्यति इनर्जी न्युक्लियसमा लगाइदियो भने त फेरि त्यो प्रोटोन न्युट्रोनहरू ब्रेकडाउन हुन्छन्, फेरि फ्री हुन्छ, न्युक्लियस ब्रेकडाउन हुन्छ है। The minimum energy required to break down the nucleus, required to break down the nucleus, न्युक्लियसलाई breakdown गर्न चाहिने इनर्जी, मिनिमम इनर्जीलाई बाइन्डिङ इनर्जी भन्ने पनि भयो है। अर्थात् according to Einstein mass energy relation, mass energy relation आइन्स्टाइनको mass energy relation अनुसारले के भन्न सकिन्छ त भन्दाखेरि बाइन्डिङ इनर्जी बराबर मास डिफेक्ट इक्विभ्यालेन्ट इनर्जी है, energy equivalent of mass defect भन्ने पनि भयो। Del M into C square, del M into C square, del M भनेको mass defect, mass defect, mass defect into C square, यो फर्मुला प्रयोग गर्न पाइन्छ, mass defect into C square. अब हामीलाई एउटा कन्डिसन एउटा थाहा पाइराख्ने, यो 1 AMU is equivalent to 931 MeV energy हुन्छ है त। 1 AMU मास भनेको चाहिँ 931 MeV इनर्जीसँग इक्विभ्यालेन्ट हो। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ मास डिफेक्टलाई चाहिँ AMUमा रहेछ भने तिमीले सिधै मास डिफेक्ट 1 AMU बराबर 931 MeV हुन्छ भने अब डेल एम बराबर कति हुन्छ त? डेल एम इन्टु 931 भनेपछि यदि 931ले मल्टिप्लाई गर्न सक्छौ यदि मास डिफेक्ट चाहिँ AMU युनिटमा दिएको छ, एटोमिक मास युनिटमा प्रोभाइडेड छ भने है, सिधै बाइन्डिङ इनर्जी आउँछ। मास डिफेक्टको भ्यालु यदि AMUमा छ भने इन्टु सी स्क्वायर गरिराख्नु पर्दैन, इन्टु 931 गरिदियो हुन्छ, त्यो युनिट आउँछ एमइबीमा है, एमइबीमा, एमइबी। ल, न्युक्लियस बन्दाखेरि प्रोटोन न्युट्रोनले सर्टेन मास लस गर्दा रहेछन्, त्यसलाई मास डिफेक्ट भन्नु पर्यो। अनि लस गरेको मास चाहिँ आज इनर्जीको फर्ममा रिलिज हुँदो रहेछ, जसले गर्दा न्युक्लियनहरू बाइन्ड हुन्छन्, त्यो इनर्जीलाई चाहिँ बाइन्डिङ इनर्जी भन्नु पर्दछ। बाइन्डिङ इनर्जी भनेको energy equivalent of mass defect, energy equivalent of mass defect, त्यसलाई बाइन्डिङ इनर्जी भनियो, बाइन्डिङ इनर्जी भनियो। अब यो टोटल न्युक्लियस फर्मेसन हुँदाखेरि रिलिज भएको इनर्जी बाइन्डिङ इनर्जी भयो। अब एउटा न्युक्लियन बाइन्ड गर्दाखेरि कति इनर्जी रिलिज हुन्छ त्यसलाई चाहिँ बाइन्डिङ इनर्जी पर न्युक्लियन भन्छौँ क्या। बाइन्डिङ इनर्जी पर न्युक्लियन पनि झिक भन्छ कहिलेकाहीँ तिमीलाई। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको चाहिँ बी बारले हामी रिप्रेजेन्ट गर्छौँ। यो भनेको चाहिँ BE by ए। एउटा न्युक्लियन बाइन्ड गर्दाखेरि कति इनर्जी रिलिज भयो त? टोटल न्युक्लियस बाइन्ड गर्दा कति इनर्जी रिलिज भयो, that is called binding energy. Per nucleon, एउटा न्युक्लियन बाइन्ड गर्दा कति इनर्जी रिलिज भयो त? That is BE by A, BE by A, binding energy per nucleon. अर्को कुरा प्याकिङ फ्र्याक्सन सोध्ला तिमीलाई कहिलेकाहीँ। प्याकिङ फ्र्याक्सन, प्याकिङ फ्र्याक्सन भनेको चाहिँ टोटल न्युक्लियस बन्दाखेरि लस भएको मासलाई मास डिफेक्ट भन्छौँ। एउटा न्युक्लियनको भागबाट कति लस भयो that is called Packing fraction. Del M by A, mass defect per nucleon, mass defect per nucleon, mass defect per न्युक्लियनलाई packing fraction भन्ने, मास डिफेक्ट पर न्युक्लियनलाई प्याकिङ फ्र्याक्सन भनेर भन्ने है त। मास डिफेक्ट पर न्युक्लियनलाई प्याकिङ फ्र्याक्सन भनेर भन्ने, ठिक छ। अब यी भए टर्महरू। अब यिनीहरूको अब सिधै एक टाइपको कुरा के सोध्न सक्छ भने तिमीलाई बाइन्डिङ इनर्जी पर न्युक्लियन निकाल्ने अथवा प्याकिङ फ्र्याक्सन निकाल्ने क्वेसन सोध्न सक्छ। अर्को कुरा अर्को कन्सेप्चुअल पार्टको क्वेसन सोध्न सक्छ है। यो चाहिँ भयो मैले डेफिनेसनहरू यिनीहरू इन्ट्रोड्युस गरेँ, मास डिफेक्टको, बाइन्डिङ इनर्जी पर न्युक्लियनको, प्याकिङ फ्र्याक्सनको है। अब यसबाट हामीले चाहिँ क्वेसनहरू सिधा क्वेसन प्लस अलिकति कन्सेप्चुअल टाइपको क्वेसन पनि हामी गर्छौँ है त। ल यहाँ हेर त, एउटा क्वेसन दिन्छु। The mass of 3Li7 nucleus is 0.042 AMU less than the total mass of its nucleon. Find the binding energy per nucleon. Find the binding energy per nucleon of 3Li7. Option A मा 6 MeV, अर्को 5.6 MeV, 7 MeV, 4 MeV। ल यसलाई गर्नु पर्यो तिमीले। Mass of 3Li7 nucleus is 0.042 AMU less than the total mass of its nucleon. भनेको यो के दिएको
5.6 mass defect.
हो? यो मास डिफेक्ट दिएको होला, किनभने यो न्युक्लियसको मास चाहिँ न्युक्लियनको भन्दा यतिले कम छ भन्नुको मतलब त मास डिफेक्ट दिएको। मास डिफेक्ट क्यालकुलेटर चाहिँ अलाउड छैन है, तिमीहरूले क्यालकुलेटरबाट नगर, क्यालकुलेटर छुने काम गऱ्यो भने पछि धोका पाउँछौ, क्यालकुलेटर अलाउड छैन। ल मास डिफेक्ट दिएको भन्ने त सबैले बुझ्यौ नि त्यो। डेल एम बराबर 0.04, न्युक्लियसको मास त्यसका न्युक्लियनको भन्दा यतिले कम छ भन्ने बित्तिकै त्यो मास डिफेक्ट हो क्या, 0.042 MU हो। अब तिमीलाई चाहिँ बाइन्डिङ इनर्जी पर न्युक्लियन निकाल्नु छ। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको पहिला बाइन्डिङ इनर्जी निकाल, बी निकाल। बी पर न्युक्लियन भनेपछि त बाइन्डिङ इनर्जी निकाल्न अहिले के गर्ने, एमयुमा छ मास डिफेक्ट भनेपछि डेल एम इन्टु कति गर्ने, 931 MeV, 931 MeV। अब बाइन्डिङ इनर्जी पर न्युक्लियन चाहिएको भने बी बाई ए चाहिएको भने के गर्नु पर्छ त, binding energy del M into 931 divide by A गर्नु पर्यो। डेल एम भनेको तिमीलाई 0.042 into 931 divide by कति, ए भनेको कति छ, मास नम्बर कति दिएको छ तेरो त, लिथियमको मास नम्बर कति होस्, 7 छ।
7.
अब यसलाई काटकुट पार्नलाई के गर्छ भन्दाखेरि 7ले 42लाई काट्न सजिलो हुन्छ। यहाँको यो तिनवटा डेसिमल उता सार्देऊ न, अब क्यालकुलेटर नभएपछि यसलाई 42 लेखिदिन्छु, उतातिर डेसिमल सारिदिन्छु, 0.931 बनाइदिन्छु। यहाँको डेसिमल अर्कोमा सारिदिन मिलिहाल्छ नि होइन, यो 7 भयो। यसरी काट्नु सजिलो भयो नि त। अब 7 6 42 आउँछ, यो र यो काट्दा कति आउँछ, 6 आउने हो। अब 6 र 0.93 मल्टिप्लाई गर्दा 6 इन्टु 0.9 भन्दा 0.9 भनेको 1 त होइन, 1 भन्दा अलिक सानो हो। 6ले 1लाई मल्टिप्लाई गर्दा 6 नै आउँछ होला, 1 भन्दा अलिक सानो नम्बरसँग मल्टिप्लाई गऱ्यो भने अलिकति सानो आउँछ भनेपछि कति आउँछ एन्सर, 6 इन्टु 0.9 भनेपछि 6 चाहिँ हुँदैन, 6 भन्दा अलिकति कम हुन्छ भनेपछि 5.6 भन्न पाइयो।
5.6।
धेरै कम पनि हुँदैन, अलिकति कम हुन्छ होइन, 5.6। त्यसरी गर्नु पर्यो। ल यस्तै खालको क्वेसनहरू यसमा दिने भयो। अर्को लेख्छु म, let x1 and x2 be the binding energy per nucleon.
X1 and X2 be the binding energy per nucleon of 1H2 and 2He4 respectively. Find the energy released during the following nuclear reaction. 1H2 plus 1H2 gives 2He4. Option A ma x2 minus x1, x1 minus x2, 4x2 minus x1, D ma 4x1 minus x2। ल, कति इनर्जी रिलिज भयो भन्ने कुरा निकाल्नु पर्यो क्या। यो रियाक्सनमा कति इनर्जी रिलिज भयो के छ, ट्राई गर्छौ? कति इनर्जी रिलिज भयो निकाल्नु पर्यो। खै त भने न कसैले पनि। ल हेर यसमा, ल बाइन्डिङ इनर्जी पर न्युक्लियन दिएको छ सबैको हेर है। 1H2 र 2He4 को बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको एउटा न्युक्लियनलाई बाइन्ड गर्ने इनर्जी। बाइन्डिङ इनर्जी पर न्युक्लियन छ भने तिमीले के हुन्छ, टोटल बाइन्डिङ इनर्जी आइहाल्छ। एउटा न्युक्लियनको बाइन्डिङ इनर्जीलाई बाइन्डिङ इनर्जी पर न्युक्लियन भन्यो, त्यसलाई टोटल मास नम्बरले मल्टिप्लाई गर्ने बित्तिकै बाइन्डिङ इनर्जी आइहाल्छ नि। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको बी बाई ए होइन। अब टोटल बाइन्डिङ इनर्जी भनेको के हुन्छ, ए इन्टु बी बार गर्दा आइहाल्छ। एउटा न्युक्लियनलाई बाइन्ड गर्ने इनर्जीलाई टोटल मास नम्बरले मल्टिप्लाई गर्ने बित्तिकै टोटल बाइन्डिङ इनर्जी आइहाल्छ। अब यो रियाक्सनमा कति इनर्जी रिलिज भयो भनेर निकाल्नु छ। यो रियाक्सनमा कति इनर्जी रिलिज भयो भनेर निकाल्नलाई जहिले पनि के गर भने नि, energy release in nuclear reaction निकाल्नु पर्यो भने जहिले पनि तिमी के गर भने प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको घटाइदियो, रियाक्टेन्टको घटाइदियो, र प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाइदिनु जहिले पनि। कति रिलिज भयो? अब रिलिज हुने इनर्जी भनेको त्यही न्युक्लियसभन्दा रिलिज हुने इनर्जी हो, त्यो भनेको बाइन्डिङ इनर्जी नै हो। त प्रोडक्टको टोटल बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको टोटल बाइन्डिङ इनर्जी घटाइदेऊ, you will get the total energy release in the nuclear reaction. प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाइदियो, ठिक छ। अब प्रोडक्टको टोटल बाइन्डिङ इनर्जी कति छ, रियाक्टेन्टको कति छ, रियाक्टेन्टको कति छ, रियाक्टेन्टको कति छ भन।
2x2.
रियाक्टेन्टको हेर है, यही एउटा न्युक्लियनको बाइन्डिङ इनर्जी कति भयो, X1 भनेपछि एउटा न्युक्लियनको X1 भनेपछि दुईटाको कति हुन्छ त?
2x1.
यहाँ त के छ, ड्युटेरोनमा एउटा न्युक्लियन छ कि दुईटा न्युक्लियन छ? मास नम्बर कति छ, दुई छ कि छैन? भनेपछि यसको कति भयो, 2x1, यहाँ पनि 2x1, यतापट्टि कति भयो भन, हिलियमको एउटाको binding energy per nucleon x2 हो भने चारवटा न्युक्लियनको कति हुन्छ, 4x2
4x2.
हो। अब प्रोडक्टको बाइन्डिङ इनर्जी 4x2 भयो, रियाक्टेन्टको पनि 4x1 भयो, 2x1 2x1 जोड्दाखेरि सो कति इनर्जी रिलिज भयो त? प्रोडक्टको 4x2, रियाक्टेन्टको 4x1 भनेपछि 4x2 minus x1 भन्न पाइयो कि पाइएन?
4x2 minus x1 भन्न पाइयो कि पाइएन? बुझ्छौ?
Yes sir.
Binding energy per nucleon दिएको छ, एउटा न्युक्लियनको दिएको छ भने टोटल न्युक्लियनले मल्टिप्लाई गर्ने बित्तिकै त्यो न्युक्लियसको टोटल बाइन्डिङ इनर्जी आउँछ। कति इनर्जी रिलिज भयो भनेर निकाल्नका लागि प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाइदिने। X1 X2 भनेको एउटा यो एउटा ड्युटेरोनको एउटा न्युक्लियनको बाइन्डिङ इनर्जी X1 हो, त्यसमा एउटा न्युक्लियन छ कि दुईटा छ? दुईटा। भनेपछि टोटल ड्युटेरोनको इनर्जी कति भयो त? Binding energy 2x1। हिलियमको total binding energy कति भयो त? 4x2। त्यही काम गरेको न हो। यसमा कसैलाई कन्फ्युज छ फेरि भनिदिनु पर्ने छ कसैलाई भने भन। कोही छौ त्यस्तो कन्फ्युज हुने पार्टीहरू? ल ल यो क्वेसन गरेर देखाउ त्यसो भए यहाँनिर। ल यसलाई गरेर त त्यसैको ठ्याक्कै यो फर्मेट देखिरहेको छु क्वेसन।
देखिरहेको छ।
ल गर यसलाई। The binding energy per nucleon of 3Li7 and 2He4 nuclei are यति यति respectively. Find the Q value in the nuclear reaction. अब Q value भनेको चाहिँ के हो भने नि त्यही इनर्जी रिलिजै हो है। Q value को मतलब हो इनर्जी रिलिज। Q value भनेको त्यही इनर्जी कति रिलिज हो। Q value भनेको त्यही अघिकै फर्मुला युज गर्ने ल। Q value भन्यो भने नि इनर्जी रिलिज। Q value निकाल्नु पर्यो भने के गर्नु पर्यो formula? Binding energy of product minus binding energy of reactant. यही कार्यक्रम गर्ने। ल कति होला एन्सर ल बताऊ। के दिएको छ? Binding energy per nucleon of 3Li7 र 2He4 दिएको छ। जसको दिएको छ लिने, नदिएको वालाको नलिने। जस्तो अब रियाक्टेन्टमा यहाँ एउटा 1H1 छ, 1H1 भनेको के हो? प्रोटोन हो कि होइन?
हो।
अब यसको नेग्लिजिबल मानिदिने, यसलाई दिएकै छैन। अब ए 1H1 को प्रोटोनको दिएको छैन भनेर बस्ने, कुरेर बस्ने होइन। अब अहिले क्यू भ्यालु निकाल्दाखेरि कति हुने भयो? प्रोडक्टको बाइन्डिङ इनर्जी कति? प्रोडक्टको बाइन्डिङ इनर्जी कति भनौँ न। प्रोडक्टमा कतिवटा हिलियम छ? 2He4 2He4 दुईवटा छ।
दुईटा helium.
2 इन्टु के गर्नु पर्यो? Binding energy of 2He4 दुईवटा छ नि त, minus binding energy of reactant भन्ने त्यही कसो छ त?
4 into
3Li7। 1H1 को दिएको छैन, प्रोटोनको दिएको छैन, लिनु पर्दैन। अब बाइन्डिङ इनर्जी अफ हिलियम कति छ? ए हिलियमको बाइन्डिङ इनर्जी दिएको छ कि बाइन्डिङ इनर्जी पर न्युक्लियन दिएको छ? हिलियमको के
Binding energy per nucleon.
हो कति दिएको छ बाइन्डिङ इनर्जी पर न्युक्लियन? त्यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो?
4 ले।
फोरले।
कति दिएको छ हिलियमको? कति दिएको छ ल भन त हिलियमको लागि?
4 into 5.6, 7.06।
हो 4 इन्टु 7.06 छ, माइनस लिथियमको लागि 7 इन्टु कति?
7 5.60।
5.60 छ, 5.60 छ। ठिक छ। अब यसलाई सल्भ गरेर तिमीले एन्सर निकाल्न सक्छौ कि सक्दैनौ? यो कति हुन्छ? 56 पोइन्ट समथिङ होला, हो कि न? 8 7 56 भनेपछि 56 पोइन्ट समथिङ आउँछ कि आउँदैन? यो कति हुन्छ? यो कति आउँछ भन न। यो
35 point something.
कहाँ 35 आउँछ? 7 6 42 भने 4 आइहाल्छ नि।
39, 39.2।
39 पोइन्ट समथिङ आउँछ यो, 39 पोइन्ट समथिङ। 56बाट 39 पोइन्ट समथिङ घटाउँदा कति जति आउँछ त? 17 पोइन्ट समथिङ। बोल सर, ठिक छ।
यसमा हाइड्रोजनको चाहिँ माइनस हुँदैन बाइन्डिङ एनर्जी?
दिएकै छैन, इग्नोर गरिदिने क्या। हाइड्रोजनको पनि हुन्छ, दिएकै छैन,
ए, त्यसैले हुन्छ सर।
इग्नोर गरिदियो है, बुझ्यौ? दिएकै छैन, इग्नोर गरिदियो। ल अघिकै कुरा भएको भयो नि त्यो। अघि मैले x1 x2 को फर्ममा लेखेको थिएँ, अहिले भ्यालु दिएर सोधेँ होइन र?
हो सर।
त्यही हो, अघि मैले ड्युटेरोन र हिलियमको गरेको थिएँ, अहिले लिथियम र हिलियमको दिएँ मैले। ल यो हिजो मैले गराएकै कुराहरू थिएँ अहिले। ल यो क्वेसनको एन्सर भन त, हिजो मैले गराएकै थिएँ, यसलाई एन्सर भन एकचोटि, यता आइहालेछ। A deuteron is bombarded on 18 O 16 nucleus, then alpha particle is emitted, the product nucleus is, ल भन प्रोडक्ट न्युक्लियस के होला? प्रोडक्ट न्युक्लियस के होला बताऊ। ड्युटेरोनले बम्बार्ड गरेर क्या, ड्युटेरोन भनेको 1H2 ले बम्बार्ड गरेर कसलाई? 8 O 16 लाई। Then त्यसबाट के निस्केर जान्छ? अल्फा पार्टिकल इमिट भयो अरे। र प्रोडक्ट न्युक्लियस के बनाउला त? ZXA होला। त्यही पत्ता लगाऊ यो प्रोडक्ट के बन्यो भने। अब यसलाई के गर्ने? मैले हिजो ब्यालेन्स गर्न सिकाएको थिएँ कि थिएन? यताको रियाक्टेन्टको मास नम्बर र उता प्रोडक्टको मास नम्बर बराबरी हुनुपर्थ्यो। अल्फा भनेको 2He4 ZXA। अब जेड कति हुनुपर्छ त हेर त ल, यतापट्टि जेड कति हुनु पर्यो त? यता जेड कति छ? 1 + 8 9 छ। यतापट्टि 2 आयो भने चाहिँ जेडको भ्यालु कति हुनु पर्यो? 7। अब यहाँ 16 2 18 छ, यहाँ 4 आयो मास नम्बर भनेपछि कति हुनु पर्यो? 14। भनेपछि एन्सर कुन हुनु पर्यो? 7 and 14। हिजो सिकेको होइन यस्तो खालको क्वेसनहरू गर्न?
Yes sir.
Atomic number रियाक्टेन्टको बराबर एटोमिक नम्बर प्रोडक्टको, मास नम्बर रियाक्टेन्टको बराबर मास नम्बर प्रोडक्टको सिकाएको थिएँ नि हिजो मैले। ड्युटेरोनले अक्सिजनलाई हिर्काउँदाखेरि अल्फा र अनि कुन न्युक्लियस बन्यो भनेर सोधेको त हो होइन? यो हिजो गराएकै छु यो टाइपको क्वेसनहरू। ल यो वाला गराएकै थिएँ, अहिले यसलाई पछि यसमा आउँला, मैले अगाडिको क्वेसन देखाउनु मात्र। ल okay, binding energy, mass defect आदि इत्यादि हामीले कुराकानी गऱ्यौँ, ठिक छ। अब हामी जान्छौँ स्टेबिलिटी अफ न्युक्लियसको बारेमा। Stability of nucleus, stability of nucleus है। अब स्टेबिलिटी अफ न्युक्लियस चाहिँ डिफ्रेन्ट फ्याक्टरमा डिपेन्ड गर्छ। स्टेबिलिटी भनेको न्युक्लियसभित्र न्युक्लियनहरू कतिको टाइटली बाउन्डेड छन् होइन। मोर टाइटली बाउन्डेड भयो भने more stable, less tightly bounded छ भने लेस स्टेबल। धेरैवटा फ्याक्टरमा स्टेबिलिटी अफ न्युक्लियस डिपेन्ड गर्छ। त्यो मध्ये एउटा फ्याक्टर हो binding energy per nucleon. Binding energy per nucleon है त। बाइन्डिङ एनर्जी पर न्युक्लियन जुन न्युक्लियसको हाई छ त्यो न्युक्लियसलाई स्टेबल मानिन्छ है। त्यो भनेपछि बाइन्डिङ एनर्जी पर न्युक्लियन एउटा फ्याक्टर, स्टेबिलिटी अफ न्युक्लियस चाहिँ केमा डिपेन्ड गर्छ भनेर एउटा सोध्यो भने धेरैवटा फ्याक्टर मध्ये एउटा के त binding energy per nucleon. Binding energy per nucleon जसको हाई छ त्यो न्युक्लियस के हुन्छ? More stable. जसको बाइन्डिङ एनर्जी पर न्युक्लियन कम छ त्यो कम stable. Binding energy per nucleon high हुनु पर्यो ल। बाइन्डिङ एनर्जी पर न्युक्लियन हाई हुनका लागि के थियो फर्मुला? बाइन्डिङ एनर्जी पर न्युक्लियनको फर्मुला के थियो? Binding energy per unit mass number थियो। अब हेर त, बाइन्डिङ एनर्जी हाई भयो भने binding energy per nucleon high होला कि नहोला? बाइन्डिङ एनर्जी बढ्यो भने बाइन्डिङ एनर्जी पर न्युक्लियन पनि बढ्ला कि नबढ्ला?
बढ्ला।
जरुरी छ, किनभने बाइन्डिङ एनर्जी चेन्ज भयो भने मास नम्बर पनि चेन्ज हुन्छ कि हुँदैन? बाइन्डिङ एनर्जी भनेको त अब बाइन्डिङ एनर्जी बढ्नु भनेको त न्युक्लियसै पछि बाइन्डिङ एनर्जी फरक पर्ने हो, त ए को भ्यालु पनि त चेन्ज हुन्छ नि त। बाइन्डिङ एनर्जी चेन्ज हुने बित्तिकै मास नम्बर चेन्ज हुन्छ कि हुँदैन?
हुन्छ।
अनि त्यो भनेपछि यो मास नम्बरको भ्यालु नहेरिकन तिमीले चाहिँ यो बाइन्डिङ एनर्जी बढ्दा बाइन्डिङ एनर्जी पर न्युक्लियन बढ्यो भनेर भन्न सकिन्छ कि सकिँदैन?
जस्तो सुन न, तिमीले चाहिँ नेपालमा टोटल इन्कम बढ्यो भन्दैमा पर क्यापिटल इन्कम बढ्छ भन्ने जरुरी छ र? त्यहाँ पपुलेसन पनि हेर्नुपर्छ कि पर्दैन?
पर्छ।
पपुलेसन कसरी ग्रोथ भइरहेको छ त्यो हेर्नुपर्छ कि पर्दैन? क्यापिटल बढ्यो भन्दा बढी पपुलेसन ग्रोथ भइरहेको छ भने पर क्यापिटल इन्कम बढ्छ र?
बढ्दैन।
रेसियो हेर्नु पऱ्यो क्या तिमीहरूले। सो बाइन्डिङ इनर्जी बढी हुँदैमा बाइन्डिङ इनर्जी पर न्युक्लियन बढी हुन्छ भन्ने होइन, अथवा मास नम्बर कम हुँदैमा binding energy per nucleon, mass number कम हुँदैमा बाइन्डिङ इनर्जी पर न्युक्लियन बढी हुन्छ भन्ने होइन। मास नम्बर र बाइन्डिङ इनर्जीको दुइटैको ओभरअल रेसियो हेर्ने, रेसियो बढी भयो भने मात्र बाइन्डिङ इनर्जी पर न्युक्लियन बढी हो। इन्डिभिजुअली हेर्न पाउँदैन नि त, इन्डिभिजुअल फ्याक्टरमा डिपेन्ड गर्ने नै, binding energy per nucleon binding इनर्जीमा मात्र डिपेन्ड गर्ने होइन नि त, एमा पनि डिपेन्ड, रेसियो हेर्नु पर्यो त्यो कुरा। जस्तो म तिमीलाई यसरी भनिदिन्छु, अब हेर यहाँ हामीले चाहिँ दुईवटा न्युक्लियसमा नि, यो एक्स यो वाइ भन्ने न्युक्लियसमा यसको बाइन्डिङ इनर्जी 4 MeV छ अरे, यसको बाइन्डिङ इनर्जी 6 MeV छ। यहाँ न्युक्लियनको सङ्ख्या छ 4वटा, यहाँ न्युक्लियनको सङ्ख्या छ कतिवटा, 10। मलाई भन त कसको बाइन्डिङ इनर्जी पर न्युक्लियन बढी हुन्छ, एक्सको कि वाइको?
एक्सको।
एक्सको।
अनि एक्सको बाइन्डिङ इनर्जी त कमै छ त फेरि।
Yes.
एक्सको बाइन्डिङ इनर्जी पर न्युक्लियन कति हुने भयो? 4 बाई 4 गरेर 1 MeV आउने हो। वाइको बाइन्डिङ इनर्जी पर न्युक्लियन कति आउँछ भन न? ए बाइन्डिङ इनर्जीलाई मास नम्बरले डिभाइड गर्दा कति आउँछ? 0.6।
2.6।
भनेपछि हेर त वाइको बाइन्डिङ इनर्जी त आखिरी बढी थियो त, तर बाइन्डिङ इनर्जी पर न्युक्लियन त कम आयो। न्युक्लियनको सङ्ख्या पनि हेर्नु पऱ्यो नि त, रेसियो हेर्नु पऱ्यो नि। बाइन्डिङ इनर्जी धेरै हुँदैमा बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै हुन्छ भनेर भन्ने त नभन्ने। बाइन्डिङ इनर्जी धेरै हुँदैमा बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै हुन्छ भनेर भन्ने कि नभन्ने?
नभन्ने।
नभन्ने। अब हाम्रो न्युक्लियसको स्टेबिलिटी चाहिँ केले डिटरमाइन गर्छ भने टोटल बाइन्डिङ इनर्जीले डिटरमाइन गर्ने कि बाइन्डिङ इनर्जी पर न्युक्लियनले?
Bind.
Binding energy per nucleon.
हो, इच न्युक्लियनबाट ज्यादा इनर्जी रिलिज भएको छ भने त्यो बढी टाइटली बाउन्डेड छ, मोर स्टेबल छ न्युक्लियस, होइन? अब टोटलमा कति रिलिज भएको छ सरोकार छैन, इन्डिभिजुअलमा हेर्नुपर्छ क्या। जस्तो हामीले परिवारलाई कम्पेयर गर्दा पनि कुन चाहिँ परिवार, जस्तो यो फ्यामिली 1 फ्यामिली 2 दुईटामा हामीले पैसाबाट कुरा गर्ने भने यिनीहरूको मासिक इन्कम 30,000 होला, ल यो परिवारको 35,000 होला। अब मैले यो दुईटा परिवारमा त्यही पैसाको हिसाबले एउटै तरिकाले यिनीहरूले खर्च गरे भने कुन चाहिँ अलिकति स्टेबल मान्न मिल्छ भन त, फ्यामिली 1 कि फ्यामिली 2?
टू।
2.
कसरी 2? फ्यामिली मात्र हेरेर हुन्छ कि त्यहाँभित्र खाने मान्छे, खर्च गर्नुपर्ने, कतिजना पाल्नुपर्ने त्यो मान्छे पनि हेर्नुपर्छ। त्यो मेम्बरहरू नहेरिकन भन्न सकिन्छ र? फ्यामिली भने सदस्य त होला नि त्यहाँभित्र, छोराछोरीहरू होला नि। त्यो नसोधिकन तिमीले चाहिँ यो फ्यामिली बढी स्टेबल भन्न पाउँछौ र यो फ्यामिली चाहिँ बढी कम्फर्टेबल छ पैसाको हिसाबले भन्न पाइयो र?
पाइँदैन।
हो, त्यो सदस्य सोध्नु पऱ्यो। लेट्स चाहिँ यहाँनिर 5जना छन्, यहाँ 7जना छन्। अब भन, अब फ्यामिली 1 कि family 2 relatively comfort?
Family 1.
4।
हो, फ्यामिली 1मा चाहिँ पर पर्सन कति पऱ्यो?
6,000.
वा, पैसाको हिसाब आउने बित्तिकै फ्याट्ट बोलिदिइहाल्नु, 6,000। यहाँनिर
5,000।
5,000।
5,000.
यहाँ एकजनाले 6,000 खर्च गर्न पाउँछ, एकजनाले 5,000 मात्र खर्च गर्न पाउँछ। भनेपछि अब कुन चाहिँ फ्यामिली स्टेबल भयो त अलिकति?
1।
1।
1
भनेपछि टोटल हेरेर बुझ्यो कि पर पर्सनमा भाग लगाएको हेरेर बुझ्नुपर्छ?
Per person.
Proportional.
हो, त्यही हो। अब न्युक्लियसको कुरामा लान्छौ भने नि यो टोटल पैसालाई टोटल बाइन्डिङ इनर्जी मान, पर पर्सनको पैसालाई चाहिँ बाइन्डिङ इनर्जी पर न्युक्लियन मान। सो टोटल इनर्जी रिलिज भएर कति स्टेबल भन्ने मिल्दैन, पर न्युक्लियन बाइन्ड गर्दा कति ज्यादा निस्क्यो त्यही अनुसारले स्टेबिलिटी डिटरमाइन हुन्छ, है त? बुझ्यौ? बाइन्डिङ इनर्जी पर न्युक्लियनले मात्र स्टेबिलिटी डिटरमाइन गर्छ। टोटल बाइन्डिङ इनर्जी बढी हुँदैमा बाइन्डिङ इनर्जी पर न्युक्लियन बढी हुन्छ भन्ने जरुरी छैन। इन्डिभिजुअल न्युक्लियन बाइन्ड गर्दाखेरि ज्यादा इनर्जी रिलिज गरेको छ भने न्युक्लियस टाइटली बाउन्डेड भयो, मोर स्टेबल भयो। कम रिलिज गरेको छ भने कम स्टेबल भयो।
देशमा पनि धनी कि गरिब भन्नको लागि टोटल क्यापिटल हेर्छ कि पर क्यापिटल इन्कम हेर्छ भन?
Per capital.
भन त, पर क्यापिटल हेर्ने, त्यस्तै कुरा हो है त। ल, आजको लागि यति नै गरौँ, भोलि कुराहरूलाई अगाडि बढाउँला।
Okay sir.
Okay, bye bye.